रबि लामिछाने भनेको त light of the Nepali parliament हो के। हेर्नुहोस्, अनि त्यो लाइटै नहुँदाखेरि कस्तो देख्यो, झ्याप्प बत्ती गएको जस्तो के। हेर्नुहोस्, अँध्यारो चकमन्न जस्तो लाग्यो मलाई सङ्घीय संसद त। देख्नलाई देखाएको छु सबै मान्छे मैले, हेर्नुहोस्, यसो मोबाइल हेर्छु, बत्ती पनि बलिरहेछ, हेर्नुहोस्, सयौँ बत्ती अलि बलिरहेछ त्यहाँ बल्न चाहिँ। सभामुख पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, तर बत्ती निभेको चाहिँ तपाईँ अन्धकार जस्तो लाग्यो मलाई।
बत्ती निभेको जस्तो लाग्यो तपाईँलाई?
हेर्नुहोस्, किन भन्दा एउटा व्यक्ति जसले सङ्घीय संसदको गरिमालाई उच्च राख्ने त्यो हैसियत बोकेको थियो, त्यो व्यक्ति बस्ने कुर्सी खाली देखेँ मैले। हेर्नुहोस्,
गगन थापा हराए भनेर भन्नुहुन्थ्यो, देख्नुभयो होइन संसदमा अस्ति गगन थापा?
अनि सक्कल अनुहार अझै देख्न पाइएन।
गगन थापाको सक्कल अनुहार देख्नु होइन?
हिजोको गगन थापाको अनुहार जुन हुन्थ्यो नि, हेर्नुहोस्, हिजो भनेको त्यो 74मा 70तिरको जो गगन थापा, त्यो अनुहार चाहिँ देख्न पाइएन, सक्कल गगन थापा देख्न पाइएन मैले,
संसदमा सक्कल गगन थापा देख्नु भएन।
देखिएन। खै त प्रमाण देखाउनु भएन उहाँले, प्रमाण नदेखाएपछि अब त्यो प्रमाण पनि कहाँ पुग्यो हेर्नुहोस्। होइन भने त त्यो प्रमाणको पोकोले यसो भनिएको पोकोले यसो अनुहार छोपेर बस्नु मिल्थ्यो होला, त्यो पनि हातमा देखिएन हिजो, हिजै पनि देखाइदिए भए हुन्थ्यो। हेर्नुहोस्,
रबि लामिछाने संसदमा छिर्न पाउँछन् भनेर फुरुङ्ग हुनुहुन्थ्यो, रविजी संसद छिर्न पाउनु भएन, सभामुखले उहाँको निलम्बन फुकुवा गर्नु भएन। कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
त्यही भएर त हामीले राजनीतिक परिषद भनिरहेका छौँ त डे फर्स्टदेखि। एउटा सांसद जो राष्ट्रिय पार्टी, त्यही पनि चौथो पार्टीको सभापति, उसलाई आरोप लाग्दैमा प्रमाणित नभएको विषय छ भने उनको सांसद पद कसरी निलम्बन गर्न मिल्छ? रासोपाले त सङ्घीय संसद कसरी चलाउने, त्यसको ऐन नियम विधि विधान के छ त्यो अन्तर्गत रहेर त्यसमाथि पनि कस्तो अवस्थामा सांसदको निलम्बन गर्ने, पद खारेज गर्ने भन्ने विषय त रासोपाको सांसदहरूले त पहिले नै गएर सभामुखलाई पढाएको होइन। अनि त्यही दिन बिहान रासोपाको सभापति रबि लामिछाने स्वयं गरेर सिंहदरबारभित्र गएर सभामुखको कार्यकक्षमा सभामुखलाई ध्यानाकर्षण पत्र बुझाएको होइन। यो कारणले गर्दाखेरि तुरन्त मेरो निलम्बन फुकुवा गरियोस्।
होइन, रविजीले भन्दैमा हुन्छ र भने रविजीले उहाँले एउटा निवेदन लेख्नुभयो, मेरो चाहिँ फुकुवा गरिदिनु सभामुख महोदय भनेर भन्नुभयो।
होइन रविजी भने यो के
उहाँले भन्दैमा हुन्छ, उहाँको एकपक्षीय कुरा किन सुन्ने सभामुखज्यूले?
होइन, उहाँ अपराधी ठहर भएको भए, पूर्वपक्षको लागि जेल चलाउनु भएको भए उनले त्यो कुरा गर्थे र? उनी आज सहकारी ठग भन्ने कुरा प्रमाणित भएको छ र?
होइन, आरोप त लागेको छ नि अहिले।
आरोप लाग्दैमा कुनै पनि सांसदको सांसद पद निलम्बन हुने भयो नि 75% सांसदहरू अहिले सङ्घीय संसदबाट बाहिर हुनुपर्ने। 75% कसलाई आरोप लागेको छैन भन्नुहोस् त, कसलाई लागेन? हेर्नुहोस्, नक्कली भुटानी भनेर कसलाई आरोप लाग्यो?
होइन, आरोप लागेको को सांसद छन् र अब अहिले?
नक्कली भुटानी प्रकरणमा कसलाई मुछियो?
उहाँमाथि संसदको नियमावली अनुसार कारवाही भएको होइन। उहाँलाई 3 वर्षभन्दा बढीको सजाय माग गरिएको मुद्दामा जेन्युन केस छ भने चाहिँ सभामुखले निलम्बन गर्ने त संसदीय धाराले, संसदको नियमावलीले भनेको कुरा हो, यो कुनै कानुनको कुरा भएन नि। संसदको नियमावली अनुसार उहाँ निलम्बन फुकुवा हुनुहुन्छ।
होइन, तपाईँ आफैले भर्खर के भन्नुभयो भन्दा यदि त्यो कुरा जेन्युन छ भने त भन्नुभयो नि, तर कुरो जेन्युन छैन क्या। हेर्नुहोस्, जुन ढङ्गले रबि लामिछानेमाथि कारवाही भयो त्यो कुरा जेन्युन छैन। होइन भने त्यही सङ्घीय संसदमा हुनुहुन्छ त अर्को एकजना सांसद त अदालतले चाहिँ तपाईँको चाहिँ दोषी ठहर गरेको मान्छे होइन
त्यसो भए सभामुखले प्रतिशोध लिनुभयो सभामुखले।
हो। यहाँ पनि के देखियो भन्दा म चाहन्छु, जनता चाहन्छन् कि सभामुखज्यू चाहिँ सम्पूर्ण 275 सांसदप्रति जिम्मेवार हुन्, देशप्रति जिम्मेवार हुन् भन्ने हामी चाहन्छौँ। उहाँ राष्ट्रपति, प्रधानमन्त्री, सभामुख भनेको चाहिँ संवैधानिक अङ्गका प्रमुखहरू भनेको दलको कार्यकर्ता होइन क्या, उहाँहरू देशको प्रतिनिधि हो र सम्पूर्ण जनताको चाहिँ प्रधानमन्त्री भए पनि 3 करोड जनताको प्रधानमन्त्री हो, राष्ट्रपति पनि 3 करोड जनताकै राष्ट्रपति हो र सभामुख पनि 3 करोड जनताकै 275जना सांसदकै सभामुख हो। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ म फलाना पार्टीको छु, त्यस कारणले गर्दा त्यो पार्टीप्रति म जिम्मेवार हुनपर्छ भनेर काङ्ग्रेसको राष्ट्रपति छ भने काङ्ग्रेसतिर अलिक बढी ढल्किने, एमालेको सभामुख छ भने एमालेप्रति अलिक बढी ढल्किने, त्यो हुँदैन क्या।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले त्यही भएर भनेको यो राजनीति प्रतिशोध भयो। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष, उहाँले त त्यहाँ प्रश्न भनिदिनु भयो नि त, एकै प्रकृतिको मुद्दा छ, त्यसमाथि पनि त्योभन्दा गम्भीर प्रकृतिको सहकारीको सञ्चालकै भएको मुद्दामा चाहिँ एकै दिन फरफारक हुने फास्ट ट्र्याकबाट, अनि अर्को व्यक्ति रबि लामिछानेको सन्दर्भमा चाहिँ 84 दिन त अनुसन्धानमै बिताइदिने भनेर त राप्रपाको अध्यक्षले पनि भन्नुभयो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विषय गम्भीर छ
होइन, पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले त उठाएन नि यो कुरा। जेन्युनली राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बनको लागि, निलम्बन फुकुवाको लागि के गर्यो? उहाँहरू आफैलाई लागेको छैन हामी संसदमा जान योग्य हुनुहुन्छ हाम्रो सभापतिज्यू, म संसदमा जान योग्य छु भन्ने स्वयं रबि लामिछानेलाई लागेको छैन, विश्वास रहन्छ, किन जानु भएन अदालतमा निवेदन लगेर?
होइन। त्यो तपाईँको प्रश्न भयो। उहाँ प्रक्रिया अन्तर्गत पहिला उहाँले सभामुखलाई ध्यान आकर्षण गराउनु भएको छ, त्यो सकियो। अब त्योभन्दा माथिल्लो अदालतमा जाने ठाउँ छ, त्यसपछि मात्र तपाईँले लागेको छ लागेको छैन अथवा राष्ट्रपाकै सांसदहरूलाई समेत चाहिँ रबि लामिछानेज्यू फुका हुनुहोला र पछि चाहिँ सङ्घीय संसदमा उहाँको इन्ट्री होला, टाइगर is back भन्ने कुरा होला भन्ने लागेको छ लागेको छैन भन्ने कुरा पछि देखिन्छ। तपाईँले सुनिहाल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय स्वर्णिम वाग्लेले त्यहाँ प्रश्न भन्नुभएको छ कि तपाईँहरू आफैले खनेको खाडलमा आफै त पर्दै हुनुहुन्न, छानबिन गरौँ न त, ल सबै छानबिन गरौँ। 46 साल पछाडिका सांसद, मन्त्री, प्रधानमन्त्री सबैको सम्पत्ति शुद्धिकरणमा नि लैजाउँ र कसले के के अपराध गरेको छ सङ्गठित अपराधका कुराहरूमा पनि लैजाउँ। त्यति मात्र होइन, त्यो नरसंहारका कुराहरू छ, जस्तै गौर नरसंहारको कुरा आएन, त्यहाँ कसलाई चाहिँ तपाईँको चाहिँ मुछिया छ, कुन नेता मुछिया छ त्यहाँ भन्नुहोस् त? अनि त्यो नेता अहिले कहाँ छ हेर्नुहोस्। त्यो मुद्दा किन फरफारक भएन, किन त्यसलाई राजनीतिकरण गरियो? अरू पनि मधेस आन्दोलनका कुराहरू छ, मधेसै आन्दोलनमा
होइन, आफ्नो सभापतिलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भनेर हुन्छ स्वर्णिम वाग्लेले? बोल्नलाई त जे पनि बोल्दै भइहाल्यो नि,
लक्ष्मी महतो कोइरी भने कुन पार्टीको सांसद हो अहिले, कुन पार्टीको हो?
एमालेका सांसद हुनुहुन्छ
अनि उनीहरूलाई चाहिँ दोषी ठहर गरेको होइन, गाडीबाट एउटा घाइते प्रहरीलाई एम्बुलेन्सबाट थुतेर खेतमा लगेर मुन्टो गाडेर त्यसरी चाहिँ तपाईँको हत्या गर्न पाइन्छ
होइन? यो त ठिक छ कि, तर स्वर्णिम वाग्लेले भनेको कुरा त गफै त हो
होइन? तपाईँले यो त ठिक छ भने के यो चाहिँ गर्न पाइन्छ भन्न खोज्नु भयो? पुरानोले चाहिँ मान्छे मार्न नै पाइन्छ
होइन? यो सत्य हो, यो सत्य हो, यस्तो देखिरहेछ।
हो? त्यो भन्नु न त, यो ठिक छ होइन क्या, यो सत्य हो, यो सत्य हो, कारवाही गरेको देखेन
मैले यो कुरा तपाईँको कुरासँग सहमत माने, तर स्वर्णिम वाग्लेले भनेको कुरा हामी अब सबैको फाइल खोल्नुपर्छ, पुरानादेखि यो सबै काण्डहरूको फाइल खोलौँ भन्ने कुरा त गफै त हो नि।
किन?
आफ्नो सभापतिलाई परेको अप्ठ्यारो परेपछि भन्न पाइहालिन्छ, त्यही भने होला रासोपाले।
अनि त्यो होइन, बालेन शाहले भनेको छैनन् साँच्चीकै नयाँ आए पछाडि के हुन्छ हालत यिनका भनेर तपाईँले सुन्नु भएको छैन? अहिले पो बहुमत छैन, 21 सिटमा मात्रै छ। हेर्नुहोस्, भोलि साँच्चीकै नयाँहरू, त्यही भएर मैले पटक पटक के भनेको छु भन्दा अहिले बालेन, रवि, हर्क साम्पाङ, गोपी हमालहरू चारजना चारतिरबाट आफ्नो एजेन्डाको हिसाबले स्थापित भए पनि पछि यस्तो एउटा परिस्थिति आउन सक्छ जुन परिस्थितिमा रवि, बालेन, हर्क लगायतका नयाँ शक्तिहरू एक ठाउँमा आउनै पर्छ के हो। त्यो दिनको पर्खाइमा म छु। त्यस कारण त्यो दिन छिट्टै आउँछ, हेरिरहनु होला। यो जसरी जतिखेर पनि यो चाहिँ यो नाङ्गो नाच जति बेला पनि चल्छ भनेर तपाईँ नपत्याउनुहोस् के, सबै कुराको समय हुन्छ होइन।
त्यसो भए रवि अझै पनि संसदमा छिर्न सक्छन्? त्यसो भए रवि फेरि पनि संसदमा छिर्न सक्ने सम्भावना छ रविजी?
म प्रबल सम्भावना देख्छु।
अब 24 गते संसद छ, यो बिचमा आउन सक्छ?
उनी अदालतमा जान्छन्, अदालतको ढोकढोका ढोकढोकाउँछन् र अदालतले रबि लामिछानेलाई न्याय गर्छ र सङ्घीय संसदबाट शिर ठाडो गरेर त्यो चाहिँ ढोकाबाट सङ्घीय संसदमा उनको उपस्थित हुने वातावरण बन्छ। मलाई त्यो लाग्छ। हेर्नुहोस्, किन भन्दा म विधिको शासन मान्ने, कानुनी राज्य मान्ने भएको कारणले गर्दाखेरि म के भन्दिनँ भन्दा अदालतमा चाहिँ तपाईँको चाहिँ राजनीति घुस्छ अथवा न्याय प्रभावित हुन्छ कुरा म भन्दिनँ। जस्तै सीके राउतले भन्नुभयो नि सङ्घीय संसदमा अस्ति उभिएर, हेर्नुहोस्, अरू नेताहरूले पनि भने नि त्यहाँ होइन। त्यस कारणले गर्दा प्रभु शाहले नै भनेको विषयमा त उनलाई मानहानीको मुद्दा के के दर्ता भयो भन्ने कुरा आइरहेछ, सामाजिक सञ्जालमा मान्छेले लेखिरहेछन्, त्यो कति सत्य असत्य के हो। फेरि सामाजिकै सञ्जालको चाहिँ भर पर्ने ठाउँ पनि छैन। हेर्नुहोस्, जे पनि लेखिदिन्छन् फेरि सामाजिक सञ्जालमा। हेर्नुहोस्, सामाजिक सञ्जालमा लेखिएको कुरा भनेको कुरा सुनेर आएर बोल्यो, आफैलाई चाहिँ त प्रत्युत्पादक हुन्छ होला भन्ने डर हुन्छ। फेरि सबै सामाजिक सञ्जाल भरपर्दा छैनन्। हेर्नुहोस्, तर नेताहरूले जुन हिसाबले सङ्घीय संसदको रोस्टममा उभिएर चाहिँ सङ्घीय संसदमा चाहिँ बोले र त्यहाँ सबै नेताहरूको, अधिकांश नेताहरूको हेर्नुहोस् प्रमुख पात्र नै के देखियो त्यहाँ भन्दा रबि लामिछानेमाथि अन्याय भयो। हेर्नुहोस्, हिजो चुनावमा रासोपा र राप्रपा बिच कस्तो चाहिँ प्रतिस्पर्धा थियो भन्नुहोस् त। तर त्यो एउटा चुनावी कुरा भयो, तर व्यक्ति रबि लामिछानेमाथि जो राज्यले प्रतिशोध साध्यो त्यहाँ त राजेन्द्र लिङ्देनले नि मुख खोले नि, ज्ञानेन्द्र शाही त्यो भेट्नै गए।
तपाईँलाई चाहिँ कस्तो लाग्यो जसरी तपाईँहरूले भनिराख्नु भएको थियो अब संसदमा रबि लामिछानेको अनुहार देख्न पाइन्छ, इन्ट्री हुन्छ भनेर भन्नुहुन्थ्यो, रवि बिनाको त्यो संसद तपाईँहरू जस्ता रविका शुभचिन्तकहरूलाई चाहिँ कस्तो लाग्यो रवि त्यहाँ संसदमा नदेख्दाखेरि?
नयाँ शक्ति, एजेन्डासहित आएको शक्ति, देशमै केही गर्न सकिन्छ भनेर आएको शक्ति, विदेशको लजिस्टिक लाइफ र डलरमा कमाइ हुने त्यो आम्दानी त्यागेर आएको व्यक्ति, जसले यो देशमै के गर्न सकिन्छ भनेर जनतालाई एउटा आशाको दियो बालेर आएको व्यक्ति रबि लामिछाने भनेको त light of the Nepali parliament हो के। हेर्नुहोस्, अनि त्यो लाइटै नहुँदाखेरि कस्तो देख्यो, झ्याप्प बत्ती गएको जस्तो के। हेर्नुहोस्, अँध्यारो चकमन्न जस्तो लाग्यो मलाई सङ्घीय संसद त। देख्नलाई देखाएको छु सबै मान्छे मैले, हेर्नुहोस् यसो मोबाइल हेर्छु बत्ती पनि बलिरहेछ, हेर्नुहोस् सयौँ बत्ती अलि बलिरहेछ त्यहाँ बल्न चाहिँ। सभामुख पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, तर बत्ती निभेको चाहिँ तपाईँ अन्धकार जस्तो लाग्यो मलाई।
बत्ती निभेको जस्तो लाग्यो तपाईँलाई?
हेर्नुहोस्, किन भन्दा एउटा व्यक्ति जसले सङ्घीय संसदको गरिमालाई उच्च राख्ने त्यो हैसियत बोकेको थियो, त्यो व्यक्ति बस्ने कुर्सी खाली देखेँ मैले। हेर्नुहोस्, त्यस कारणले गर्दा सङ्घीय
यो त रविका समर्थकहरू तपाईँहरूलाई लागेको कुरा भयो,
संसदको गरिमा र शोभा नै चाहिँ तपाईँको चाहिँ कम भएको मैले देखेँ। त्यस कारणले गर्दा त्यो अन्धकार जस्तो, हेर्नुहोस् जसरी गौतम बुद्धलाई लाइट अफ the Asia भनेको छ नि, त्यसरी चाहिँ सङ्घीय संसदको light of the Nepalese parliament system भनेकै चाहिँ तपाईँको चाहिँ रबि लामिछाने हो के। त्यो नदेख्दा के हुन्छ भन्नु त?
तर धेरैले त उहाँ संसदमा यदि अहिलेको जुन कसुर अनुसार उहाँ संसदमा उपस्थित हुनुभयो भने त्यो लाइट निभ्या जस्तो होइन, एउटा पार्लियामेन्ट्री कसैको नाममा बन्धक भएको जस्तो त्यो खालको आरोप लागेको मान्छे चाहिँ संसदमा उपस्थिति हुने लज्जाजनक हुन्थ्यो भनेर पनि भन्छन् नि त मान्छेहरू, भन्थ्यो होला नि त
होइन, त्यो भन्नेहरूलाई चाहिँ नाकको डाँडी नै भाँचिने गरी लोपारिदिनु न। हेर्नुहोस्, त्यो लोपार्न पर्छ क्या।
होइन? तपाईँहरूले भनेको चाहिँ ठिक हुने, अरूले भनेको चाहिँ बेठिक हुने,
कसरी चाहिँ मैले भनेको, मैले चाहिँ तपाईँको चाहिँ अरूले भने बेठी भनिरहेको छु, मैले किन बेठी भनिरहेको छु भन्दा झलझली हेर्नुहोस् नाङ्गो आँखाले पावर बिनाको चस्माले क्या ठगै ठगहरू चाहिँ तपाईँको त्यहाँ कति ठगहरू देखिएका छन् भन्नुहोस् त।
को चाहिँ ठग्छ भन्ने नि त?
अनि देखेन त्यहाँ को देखेन, को देखेन?
संसदको रोशनीमा अगाडि बस्ने मान्छे को चाहिँ ठग्छ? रवि लामिछानेजीको ठाउँमा बस्ने समानान्तर नेताहरू त्यस्तै छन्
सहकारी प्रकरणमा संसदीय समितिले नै सहकारी डिभोर्स भनेर हेर्नुहोस् लेखेको छ त्यहाँ। अनि उनी धनराज गुरुङ त गगन थापाको छेउमै थिए त। गगन थापालाई त्यहाँ बस्न कस्तो असहज भएको जस्तो महसुस देख्नुभयो नि तपाईँले। अनि रोस्टममा उभिएर उता राजेन्द्र लिङ्गदेनदेखि लिएर सिके राउतसम्मले झम्टिने उमेश कुमार सिंहसम्मले मलाई आज नेपाली काङ्ग्रेसका महामन्त्री दुवैको सक्कल हेर्न मन छ भन्दाखेरि हेर्नुहोस् त यस्तो यस्तो गर्नु पऱ्यो, अनुहार छोप्नु पऱ्यो, यसरी बङ्गाउनु परेको। अनि उहाँहरूलाई कति लाज भयो होला भन्नुहोस् त। त्यही चाहिँ तपाईँको चाहिँ सहकारी प्रकरणमा मुछिएको प्रतिवेदनले उल्लेख गरेको चाहिँ धनराज गुरुङ हुनुहुन्छ। ती अर्को चाहिँ तपाईँको चाहिँ अर्को गुरुङ छ, टेकबहादुर गुरुङ कि के गुरुङ भन्ने, हेर्नुहोस् अर्को स्काउटको जग्गा प्रकरण भनेर के के आइरहेको छ हेर्नुहोस्, त्यो छानबिन हुनुपर्छ पर्दैन। मैले उहाँलाई अहिले नै दोषी भनेको होइन, तर छानबिन त हुन पर्ला नि। कुनै पनि प्रकरणमा मुचिसके पछाडि मन्त्री सांसद जस्तो व्यक्तिलाई छानबिन हुनुपर्छ पर्दैन, छानबिन गर्न दिनुपर्छ पर्दैन। हेर्नुहोस्, अनि अरू अरू व्यक्तिलाई पनि के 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 काण्ड भनेर मान्छेले डकुमेन्ट होइन फिल्म देखाउँछु के के देखाउँछु भनेर देखायो नि। यदि त्यो कुरा सत्य हो भने त्यहाँ कारवाही हुनुपर्छ पर्दैन, र असत्य हो भने त्यो कुरा ल्याउने मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ पर्दैन। फेरि हेर्नुहोस्, देशको प्रधानमन्त्रीमाथि कम्बोडिया प्रकरण भनेर जसले ल्यायो त्यो विषयमा पनि त संसदीय समिति बनेर छानबिन हुन पर्थ्यो होला नि। र त्यो संसदीय समितिले छानबिन गर्दाखेरि कहीँ कतै प्रमाण भेटेन भने त उहाँ पनि त क्लिन भएर चाहिँ
होइन? त्यस्तो गैरजिम्मेवार, त्यस्तो नचाहिँदो कुरालाई पनि संसदीय छानबिन समिति चाहियो भनेर भन्ने हो र हेमन्तजी, तपाईँ जस्तो मान्छेले त्यो छानबिन समिति बनाउने लायकको विषय हो।
होइन। चाहिने कुरा चाहिँ के त? होइन होइन होइन, यस्तो त्यो तपाईँले के बुझ्नुहोस् भन्दा प्रश्न उठ्यो नि जुनसुकै विषयमा हो,
प्रश्न त यहाँ त जे पनि उठाउँछन्। स्वयं प्रधानजीले भन्नुभयो मलाई कम्बोडिया काण्डमा मेरो श्रीमतीको नाममा यस्तो उस्तो भनेर भन्नेहरू समाज छ, त्यो कल्पनै गर्न नसकिने, जो विषय कल्पनै गर्न नसकिने विषयमा चाहिँ छानबिन समिति बनाउँदै जाने हो भने हामी कहाँ पुगिन्छ? हाम्रो काम त्यति हो हेमन्तजी, तपाईँहरूको काम यति हो, जनतालाई यस्तै गुमराहमा राखिदिने
हो। हेर्नुहोस्, अब यसमा होइन यसमा म तपाईँलाई प्रश्न पार्छु। त तपाईँलाई म के प्रश्न पार्छु भन्दा जनतामा एउटा भ्रम छ, अहिले पनि छ। के छ भन्दा विदेशी च्यानलहरूले पनि त्यो कुरा लेख्यो, बोल्यो, प्रसारण गर्यो। प्रधानमन्त्रीज्यूको मात्रै होइन, प्रधानमन्त्रीज्यूको श्रीमतीको नाम समेत लेखेर हेर्नुहोस् है, उसले चाहिँ यति यति करोडका फलान फलान ठाउँमा छ भनेर बोल्यो। बोलिसके पछाडि हाम्रो देशको प्रधानमन्त्री हो नि, हाम्रो शिर झुक्यो क्या। त्यही कारण उहाँले तुरुन्त त्यो विदेशी मिडिया भए पनि कारबाहीको दायरामा ल्याउन पर्छ क्या।
होइन? त्यस्तो गैर जिम्मेवार चिजमा तपाईँले किन दुःख मनाउ गर्ने?
हो, दुःख मनाउ होइन, मैले किन यो भने भन्दा, मैले यो के भने भन्दा यो चाहिँ प्रधानमन्त्रीज्यू आफैलाई चाहिँ जनतामा जान सजिलो हुन्छ।
हाम्रो देशको अनावश्यक शङ्का तपाईँले हटाउनुहोस्, हटिहाल्छ।
देख्यो भने त यिनीहरूले मलाई कतिसम्म गरेका थिए, हुँदै नभएका कुरामा पनि मलाई चाहिँ तपाईँको कम्बोडिया काण्ड के के काण्ड भनेर ल्याए यिनीहरूले। त्यस कारणले गर्दाखेरि मैले संसदीय समिति बनाएँ, संसदीय समितिले चाहिँ छानबिन गर्दाखेरि मलाई निर्दोष भन्यो भनेर त प्रधानमन्त्रीज्यूले नै छाती चौडा गरेर हिँड्न पाउनुहुन्छ नि त। अनि हामी पनि भन्छौँ नि त, क्या बात, त्यो सबै चाहिँ तपाईँको चाहिँ हावादारी कुरा रहेछ, बिना आधार बोलेको कुरा रहेछ भन्न पाउँछौँ नि हामीले। अनि त्यसपछि के हुन्छ, एउटा नजिर के बस्छ भन्दा जो कसैले पनि हावादारी कुरा बोल्न पाउँदैन हेर्नुहोस्। र त्यो हावादारी कुरा बोलेको प्रमाणित भयो, प्रधानमन्त्रीमाथि लल्छना लागेको रहेछ भने त जो व्यक्तिले त्यो कुरा ल्याए त्यसलाई पनि त कारबाही हुन्छ। त्यस पछाडि त के हुन्छ, मान्छेमा एउटा चाहिँ डर हुन्छ, जे पाए त्यो बोल्न नहुने रहेछ, हामीले जे पाए त्यो बोल्दाखेरि चाहिँ कारबाहीमा परिने रहेछ भन्ने त हुन्छ नि। त्यहाँदेखि यहाँ त जे पनि भइरहेछ क्या, जसले जसलाई जे पनि तपाईँले भनेको त्यो सत्य कुरा हो। कसैलाई रिस उठ्छ कोही प्रति, हेर्नुहोस् हिजो एक ठाउँमा हुँदाखेरि चाटाचाट, जब सम्बन्ध बिग्रिन्छ काटाकाट, हेर्नुहोस् त्यो देखिया छ। एकै ठाउँमा हुँदाखेरि मार्सी चामलले स्वागत गर्ने, जब सम्बन्ध बिग्रियो चाहिँ तपाईँको चाहिँ विभिन्न काण्ड आउन थाल्ने। त्यस कारणले गर्दाखेरि हो यो कुराको पनि त कमसेकम अन्त्य हुन्छ। त्यो भएर हामीले के भनेको भन्दा कोही माथि पनि प्रश्न उठेपछि, प्रश्न पनि गम्भीर प्रकृतिको प्रश्न उठे पछाडि ऊमाथि कारबाही हुनपर्छ अथवा अनुसन्धान हुनपर्छ। त्यस कारणले गर्दाखेरि दुईवटा कुरा, एउटा सोसल मिडियाले के गरिदियो भन्दा कुनै नेता, व्यापारी अथवा चाहिँ एउटा चाहिँ त नाम कमाएको चाहिँ होइन नागरिकको पनि चरित्र हत्या गर्नको लागि जे पनि गरिदिनु भयो के, हेर्नुहोस् हो त्यो गर्न भएन।
त्यो गर्नु भएन।
यो मिडिया बुलिङ गरेर, मिडिया चाहिँ तपाईँको चाहिँ यो ट्रायल गरेर हो, साइबर बुलिङ गर्ने, मिडिया ट्रायल गर्ने र छिनभरमा दशकौँमा बनाएको चाहिँ एउटा छवि छिनभरमा सिद्ध्याइदिने।
यो मिडिया बुलिङ होइन, साइबर बुलिङ भयो।
हेर्नुहोस् त, मलाई अस्ति एउटा सामाजिक सञ्जालमा हेरेँ क्या, हाम्रो देशको प्रधानमन्त्रीको टाउको चाहिँ गाँसेर एआई के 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 प्रयोग गरेर प्रविधिको दुरुपयोग गरेर अर्को नेत्रीसँग जोडेर चाहिँ अनेक अनेक हरकत देखाइदियो त्यहाँ। हेर्नुहोस्, त्यस्तो गर्न पाइन्छ? सामाजिक सञ्जालमा आयो नि, बिचरा त्यो नेत्रीले त बोलिन् पनि, यही कुरा तिम्रो दिदी बहिनी आमा भाउजूलाई गर्यो भने कस्तो चित्त बुझ्छ, यस्तो गर्न पाइन्छ भनेर त्यो नेत्रीले बोलिन् बिचरा। हेर्नुहोस्, पूर्व मन्त्री समेत भइसकेको व्यक्ति यस्तो गर्न पाइन्छ? एउटा चाहिँ महिलाको चरित्र हत्या गर्ने हिसाबले त्यो हुँदै नभएको विषयलाई हेर्नुहोस् एआई चाहिँ प्रयोग गरेको छ, सूचना प्रविधिको दुरुपयोग गरेको छ, 21औँ शताब्दी भनेको छ तर सूचना प्रविधिको दुरुपयोग गरेको छ, यो पनि गर्न पाइँदैन। तर 21औँ शताब्दी हो तर सूचना प्रविधिलाई पनि त चाहिँ तपाईँको चाहिँ राज्यले विधेयक ल्याएर कस्ने त होइन नि, नियमन गर्ने निकाय खडा गर्ने हो, नियमन गर्ने निकाय छ, कारवाहीको दायरामा ल्याउने हो। हेर्नुहोस् होइन, कारवाही गर्ने निकाय छ, तर हो यस्तो चरित्रलाई पनि हामीले निश्चित गर्नुपर्छ। र 21औँ शताब्दीमा आइसक्दाखेरि फेरि जङ्गली युगमा जाने, उही चाहिँ तपाईँको चाहिँ रुखको पात ओढ्ने होइन, चाहिँ तपाईँको जङ्गली जनावरको मासु काटेर खाने, त्यतातिर जानु हुँदैन हामी।
ठिक छ, यो सामाजिक सञ्जालसँग विधेयकको विषयमा छुट्टै आउँला तपाईँसँग। जे होस् तपाईँलाई संसदमा रविलाई नदेख्दा खल्लो लाग्यो
कसलाई खल्लो लागेको छैन भन्नु न, कसलाई खल्लो लागेको छैन? हेर्नुहोस्, मैले त भनिहालेँ नि, बत्ती निभेको अँध्यारो कोठामा चकमन्न हुन्छ नि, हेर्नुहोस् त्यस्तो अँध्यारो कोठामा चाहिँ तपाईँको प्रवेश गरे जस्तो लाग्यो, त्यस्तोमा प्रवेश गर्दा तपाईँलाई कस्तो हुन्छ हेर्नुहोस्।
होइन? सबैलाई त खल्लो लागेको छैन। अस्ति रासपाले जे 15 मिनटलाई बहिष्कार गर्यो नि, समय तोकेर बहिष्कार गर्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीले, यो पनि नयाँ नेपालको संसदीय राजनीतिको नयाँ युनिक काम भयो, नयाँ भएरै गरे हो यो।
यस्तो चाहिँ यसमा चाहिँ अरू दलहरू भएको भए हेर्नुहोस् है, म त्यहाँ दुईवटा कुरा देख्छु। एउटा सभामुखको भूमिका, सभामुख ज्यू प्री प्लानमा आउनुभयो कि के भयो मलाई थाहा छैन, तर उहाँले चाहिँ रासोपालाई जसरी पनि पेलेरै भए पनि संसद चलाउने चाहिँ उहाँको मनसाय थियो, त्यो बुझिन्छ। हेर्नुहोस्, रस्साकसी भयो नि त्यहाँ, रस्साकसी भयो। तर रासोपाका सांसदहरू, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न तपाईँ, होइन रासोपाको नेताहरूले, रासोपाको सांसदहरूले कुर्ची छोडेर रोस्टम अगाडि गरेर मर्यादा पालकलाई चाहिँ तपाईँको चिथर्नी, टोक्ने, कोपर्ने त केही गरेनन् नि, बैठक अवरुद्ध गरेनन् नि।
होइन, त्यसरी सभामुखलाई मुख लाउन छोड्न, मुख लाउन मिल्छ? सभामुखको आदेश मानेन नि त राष्ट्रिय स्वतन्त्र पार्टीले।
उनीहरूले मात्र के भने भन्दा संसदीय अभ्यास अनुसार हाम्रो पनि केही कुरा छ, गम्भीर कुरा छ, यो हामीले राख्न पाउनु पर्यो भनेर सभामुखसँग समय माग्नुभयो। तर सभामुखले के भन्नुभयो भन्दा होइन, तपाईँहरूले आफ्नो समयमा पाउनुहुन्छ भनेर चाहिँ तपाईँको उहाँले टार्ने प्रयास गर्नुभयो। त्यहाँ हुल्लङ्गा मचिनेवाला थियो, हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ धोती खोलिनेवाला थियो। त्यस कारणले गर्दा सभामुखज्यूले पनि त्यहाँ चाहिँ अलिकति चाहिँ आग्रहमा गर्नुभयो कि भन्ने त्यो सबैलाई लागिरहेछ।
होइन, जे भए पनि सभामुखको आदेश त पालना गर्नुपर्छ नि त संसदले।
एउटा त्यस पछाडि पछि बोल्ने सबै पार्टीका अध्यक्षहरूले चाहिँ यो कुरा बेठिक भयो, रबि लामिछानेमाथि जे गरिएको छ त्यो बेठिक भयो भनेर सबैले बोले। एउटा दोस्रो कुरा भनेको चाहिँ रासोपाको सांसदहरूले समय माग्दाखेरि बोल्न नपाए पछाडि हिजोका नेपाली काङ्ग्रेस एमाले माओवादीले गर्ने जस्तो बुरुक्क उठेर महिलाहरूले चाहिँ तपाईँको चाहिँ सारी उचाल्दै जाने उता अगाडि, हेर्नु देखाएन हामीले। रबि लामिछाने गृहमन्त्री हुँदाखेरि सहकारी ठाउँलाई कारबाही गर कारबाही गर भन्ने कसरी बुरुक बुरुक उठेर जान्थे महिला सांसदहरू, हेर्नुहोस् पुरुष सांसदहरू यसरी गएको होइन। यिनै धनराज गुरुङले, यिनै धनराज गुरुङले
त्यो असामान्य हो र संसदीय राजनीतिमा विश्वको संसदीय राजनीतिमा हेर्नु न, संसद भवनमा त्यो खालका विरोधहरू त चलिरहन्छन् नि।
ठिक छ ठिक छ, अरूले त्यो गर्यो भन्दा हामीले त्यो गर्नुपर्छ त?
बरु रासोपाले यही गरेन, रासोपाले जस्तो चाहिँ नभएको गर्यो रासोपाले।
होइन होइन होइन, अरूले जे गर्यो भने हामीले पनि त्यही गर्ने हो त। हेर्नुहोस्, अरूले गरेको कुरा हामीले अनुसरण गर्ने होइन, नयाँ गर्ने हो, नयाँले नयाँ युनिक चिज ल्याउने हो। त्यसो रासोपाले के युनिक गरिदियो,
त्यसो भए उहाँहरू अब कुनै दिन संसदै छोडेर हिँड्नु होला।
रासोपाले के युनिक गरिदियो भन्दा मर्यादा पालक राख्नुपर्ने स्थिति भएन, उनीहरू भिन्न गएनन्, उनीहरू बरु शान्त कुल हुनको निमित्त 15 मिनट बैठक बहिष्कार गरिदिए र बाहिर गएर अर्कै रणनीति बनाएर आए।
अब हिजो अस्ति 15 मिनट बहिष्कार गर्नुभयो, अब कुनै दिन संसद पुरै बहिष्कारै गर्नु होला, बङ्क गर्नु होला, कहिले राजीनामा दिनु होला, त्यो जिम्मेवार हो त।
होइन, तपाईँले राजीनामा दिनु होला, यो होला ऊ होला चाहिँ तपाईँले चाहिँ अब मनोगणन त्यो कुरा किन गर्नुहुन्छ, त्यो भएपछि भन्नु होइन। होइन भने आफ्नो पार्टीको सभापतिमाथि यो किसिमको हरकत भएको भयो नि, यी पुराना दलका नेताहरूले भए कुर्ची भाँचाभाँच गरेर त्यहाँ कुर्ची भाँचाभाँच तोडफोड, माइक चाहिँ तपाईँको चुडाएर फाल्ने, भाँचेर फाल्ने, कुर्ची फुटाउने त्यहाँ अनेक गर्थे। के कुरा हुन्छ तपाईँ, ढुङ्गा मुढा गर्थे भित्रभित्रै त्यहाँ। त्यति मात्रै भएन भने कार्यकर्तालाई पुरै चाहिँ घेर्न लाएर भने चाहिँ तपाईँ जबरजस्ती भित्र छिराउँथे। के कुरा गर्नुहुन्छ तपाईँले? नयाँले त चाहिँ संयमित भएको
गगन थापालाई देख्न पाएन, गगन थापा हराए भनेर भन्नुहुन्थ्यो, देख्नुभयो होइन संसदमा अस्ति गगन थापा?
अनि सक्कल अनुहार अझै देख्न पाइएन।
गगन थापाको सक्कल अनुहार देख्नु होइन?
हिजोको गगन थापाको अनुहार जुन हुन्थ्यो नि, हेर्नुहोस्, हिजो भनेको त्यो 74मा 70तिरको जो गगन थापा, त्यो अनुहार चाहिँ देख्न पाइएन। रातो पिरो थियो, मुन्टो बटारे बटारे गर्नुहुन्थ्यो, सिधा पनि हेर्न सक्नु भएको छैन रोस्टमतिर। हेर्नुहोस्, त्यो गगन थापा, त्यो 70 सालको गगन थापा, यो चाहिँ 74 सालको निर्वाचनमा निर्वाचित भएको गगन थापा र अहिले गगन थापामा धेरै फरक देखेँ मैले।
के कारणले त्यस्तो भएको?
त्यसै गर्दा सक्कल गगन थापा देख्न पाइनँ मैले,
संसदमा सक्कल गगन थापा देख्नु भएन?
देखिएन। खै त प्रमाण देखाउनु भएन उहाँले, प्रमाण नदेखाएपछि अब त्यो प्रमाण पनि कहाँ पुग्यो हेर्नुहोस्। होइन भने त त्यो प्रमाणको पोकोले यसो भनिएको पोकोले यसो अनुहार छोपेर बस्नु मिल्थ्यो होला, त्यो पनि हातमा देखिएन। हिजो पनि देखाइदिए भए हुन्थ्यो। हेर्नुहोस्, मलाई खेद्या खेदै छन्, त्यस कारणले गर्दाखेरि प्रमाण यो भनेर देखाइदिए भए हुन्थ्यो।
होइन, उहाँले त मेरो जित, हाम्रो जितै, हामीले जे भनेको थियौँ त्यो पुष्टि भयो भनेर खुसी व्यक्त गर्नुभयो। मैले हिजो भेटेको थिएँ उहाँलाई।
अब त्यो त उहाँले चाहिँ तपाईँको चाहिँ कतिपय कुरा राजनीतिमा के हुन्छ भन्दा मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भने जस्तो आफैले आफ्नो कमजोरी चाहिँ तपाईँको देखाउनु त हुँदैन। म गल्ती रहेछु त कुन नेताले भनेको छ र? आजसम्म सङ्घीय संसदको रोस्टममा उभिएर कुनै पनि पूर्व प्रधानमन्त्री, कुनै पनि पूर्व उप प्रधानमन्त्री, कुनै पनि मन्त्रीले, कुनै पनि सांसदले मैले भ्रष्टाचार गरेको छु भनेर कहिले भनेको सुन्नु भएको छ तपाईँले? सुन्नु भएको छैन नि। कुनै पनि राष्ट्रसेवा कर्मचारीले, त्यो निकाय सम्हालेको कर्मचारीले मैले भ्रष्टाचार गरेँ, म भ्रष्ट हुँ भनेर कसैले भनेको छ? तर अख्तियारकै प्रमुखहरूमाथि चाहिँ भ्रष्टाचारको मुद्दा छ। हेर्नुहोस्, अख्तियारकै आयुक्तमाथि भ्रष्टाचारको मुद्दा छ, न्यायालयकै चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीशहरूमाथि विभिन्न प्रकरणका कुराहरू आइरहेको छ। बालुवाटार प्रकरणमा फलानुले यस्तो गरेको, फलानुले यस्तो गरेको भन्ने आइरहेछ। हेर्नुहोस्, अनि यो देश यिनै मान्छेले भ्रष्टाचार नगरेको भए आज किन 26 खरब ऋण? हेर्नुहोस्, अनि त्यो 26 करोड ऋण पनि देश विकासमा लगाएको भए खै विकासको कहाँ देखाएको छ हामीले? विकासको बी पनि देख्न पाएनौँ। विकास भएको छ कि छैन भन्ने कुरा त यो झ्याप्ले खोलाबाट तलतिर हेरे भइहाल्यो। हेर्नुहोस्, ऊ अमरेश कुमार सिंहले भन्नुभएको थियो 1 खरबको चाहिँ भ्यू टावर गेट बनाएर रहेछ। त्यो 1 खरब कमसेकम शिक्षा स्वास्थ्यमा लगानी गरे भए आज कति उत्पादन हुन्थ्यो, डाक्टर इन्जिनियर उत्पादन हुन्थ्यो होला, त्यो नहुँदा पनि शिक्षक उत्पादन हुन्थ्यो होला।
हेमन्तजी, अब रवि लामिछानेलाई अघिल्लो हप्तासम्म,
अब हुँदा हुँदा अब 10 वर्ष पछाडि शिक्षक नपाइने भइसक्यो, को बस्छ यहाँ भन्नु त?
हेमन्तजी अब अघिल्लो
त्रिभुवन विश्वविद्यालयको नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति कोटामा त्रिभुवन विश्वविद्यालयबाट चाहिँ तपाईँको विदेशमा चाहिँ उच्च शिक्षा पढ्न गएका प्रोफेसरहरू समेत नेपाल फर्केनन्, देश फर्केनन्, किन होला भन्नुहोस् त?
नैतिकता नभएर, बेइमानी भएर।
हो, सिंहदरबारभित्रका अफिसरहरू, विशिष्ट श्रेणीका कर्मचारीहरू समेत जो नेपाल सरकारको कोटामा छात्रवृत्तिमा पढ्न गए फर्केर आएनन्, किन होला? 57 जना र 61 जनाको लिस्ट रहेछ फर्केर नआएको। यहाँ टाई सुट लाएर, कोट लाएर 1.5 करोड 2 करोड गाडीमा चढेर आफ्नो शानसँग चाहिँ तपाईँको चाहिँ कार्यालय आउन पाउने त्यो तहको चाहिँ तपाईँ कर्मचारीहरू अब अहिले अमेरिका, लन्डन, अरू युरोपियन मुलुकहरूमा गएर चाहिँ बरु सेन्टिमिटर नापेर, इन्च इन्च नापेर मासु काट्न तयार हुने, रेस्टुरेन्टमा काम गर्न तयार हुने, होइन, टोयलेट सफा गर्न तयार हुने, तर आफ्नो देशभित्रको चाहिँ आफ्नो जो इज्जतको पेसा थियो त्यो त्याग्न किन तयार भयो भन्नुहोस् त? किन तयार भयो होला? किन देश छोड्न तयार भयो? त्यस कारण त यिनीहरूले के यो विषयमा के गम्भीर कुरा गरे? तपाईँलाई थाहा छ? कहिले पनि तपाईँले भन्नै पर्छ आज, हेर्नुहोस्, तपाईँले भन्नै पर्ने भयो, कहिले पनि यी तिनजना नेताहरू जनताले वितृष्णा व्यक्त गरे, जनतामा फ्रस्ट्रेसन भयो। अब जनतामा भएको फ्रस्ट्रेसनलाई कसरी हामीले चाहिँ तपाईँको समाधान गर्ने? ओलीजी, प्रचण्डजी, शेरबहादुरजी, निकास निकाल्न पर्यो। हामीले बौद्धिकहरूसँग चाहिँ तपाईँको चाहिँ छलफल गर्न पर्यो। विभिन्न क्षेत्रका चाहिँ तपाईँको एक्सपर्टहरूलाई चाहिँ लगाएर ल्याएर एउटा टिम खडा गर्न पर्यो बालुवाटारभित्र। आफ्ना मान्छेहरू भर्ने होइन त्यहाँ। 47 जना किन सल्लाहकार चाहियो भन्नुहोस् त बालुवाटारमा? किन चाहियो 47 जना?
47 जना छन् अहिले प्रधानमन्त्री केपी ओलीको।
अनि कति छ त हेर्नुहोस्। अनि 37 38 जना चाहिँ सल्लाहकार किन चाहियो राष्ट्रपतिज्यूलाई भन्नुहोस् त? किन चाहियो? के काम भएको छ त्यहाँ? के काम हुन्छ के? अनि यस्ता यस्ता मान्छे ल्याएर हामीले एकसाथ सुन्नु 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 न, एक्सपर्ट ल्याउन पर्यो, एक्सपर्टको कुरा सुन्न पर्यो, हामी तिनजना मिल्न पर्यो।
होइन, सल्लाहकार आवश्यकै नपरिराख्नुहुन्छ त प्रधानमन्त्रीले राष्ट्रपति कार्यालयले?
हामी आखिरी 64 पछाडि हामी तिनजना नै हो प्रधानमन्त्री पाले पालो खाएका होइन। 17 वर्ष 18 वर्ष लागिसक्यो। हामीले जनतालाई जे डेलिभरी दिन्छौँ भनेका थियौँ त्यो दिन सकेनौँ। हामीले आत्मसमीक्षा गरौँ। हेर्नुहोस्, होइन भने नजिकका उदाहरणहरू छन्, जनताहरू बङ्गलादेश भनेका छन्, घरि श्रीलङ्का भनेका छन्, होइन, घरि अफगानिस्तान भनेका छन्, घरि उत्तर कोरिया के अरे दक्षिण कोरिया भनेका छन्। त्यस कारणले गर्दाखेरि हामीले सोल्युसन निकालौँ भनेर गम्भीर भएर तिनजना कफी खाएर क्या बरु महँगै तारै होटलको कफी खाउनु क्या बरु, हेर्नुहोस् होइन, तारै होटलकै भात खाएर भए पनि यो विषयमा छलफल हुनुपर्छ पर्दैन?
नेताहरू छलफल त बस्नु पर्यो।
खै त छलफल भएको? हेर्नुहोस्, खालि मजाक मजाक क्या।
अब
हिजो पनि देख्यो नि सङ्घीय संसदमा मजाक हेर्नुहोस् त, शेरबहादुर देउवासँग यसो हात मिलाउनु भयो उहाँले, प्रधानमन्त्रीज्यूले, अनि यत्रो मुठो डायरीको यत्रो ठुलो थियो त्यो चाहिँ उप प्रधानमन्त्रीलाई दिनुभयो प्रकाशमान सिंहलाई। अर्को एउटा सानो डायरी थियो प्रचण्डलाई दिएर अब के गरे हो त्यो बुझ्न सक्दिनँ मैले। हेर्नुहोस्,
उहाँको भाषण, उहाँले गरे त्यही सङ्घीय संसदमा गर्ने भाषणको प्रति दिनुभएको रहेछ
खै के दिनुभयो अब के थाहा, त्यो भाषणभित्र अरू पनि चिज छ कि? मान्छेले यहाँ बाहिर चाहिँ तपाईँको चाहिँ ढले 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 भने भने छन्। हेर्नुहोस्, त्यो गीतले ढले भने हो कि साँच्चै सत्य ढल्ने कुरा हो कि, जहाँ जाउँ त्यही सुनिन्छ क्या।
त्यो
हेर्नुहोस्, ढल्यो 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 भने मात्रै कुरा सुनिन्छ, किन के भने होला त्यो?
होइन, अनि त्यसको जवाफ पनि सुन्नुभयो नि प्रधानज्यूले, त्यसको जवाफ सुन्नुभयो नि प्रधानज्यूले भनेको जवाफ सुन्नुभयो नि।
अब हेर्नुहोस् त्यो। अनि अर्को कुरा चाहिँ म के बुझ्छु, अनि
अब यो ढले ढले भन्ने गीत यो अश्लील भन्नुभयो एकजना मान्यज्यूले त, यो अश्लील गीत किन गाउनुहुन्छ भनेर पनि भनिदिनु भयो नि त, तपाईँहरूलाई भने हो नि त, यो अश्लील गीत नगाउनुहोस्, अब सरकार ढल्दैन भनेर भन्नुभयो उहाँले।
होइन यस्तो हो, यो त होइन, यो त अब चाहिँ होइन, यो त कुन कुरा श्लील कुन कुरा अश्लील भन्ने कुरा त हाम्रा मान्यज्यूहरूले नै पहिला आफूले आफूलाई हेर्नुपर्छ होइन। पूर्व माननीय, वर्तमान माननीय, के के कहाँ कहाँको माननीयहरूको के के आइरहेछ होइन। अब उहाँहरू एनजिओ आइएनजिओको रक्सी खानु हुँदो रहेछ, जिब्रो बटार्नु हुँदो रहेछ, खुट्टा बटार्नु हुँदो रहेछ, बटारेपछि अरूलाई के के भन्नु हुँदो रहेछ, सिसिटिभीको फुटेज पनि माग्ने काम भइरहेछ, यो पनि तपाईँले सुन्नु होला होइन। फर्गट यस्टरडे भने मान्यज्यूहरूको पनि कुरा सुन्नु होला तपाईँले। के हो त्यो? जनताले चाहिँ भन्न पर्ने, मान्यले चाहिँ फर्गट यस्टरडे भन्ने के हो त्यो? त्यस्तो पनि हुन्छ त?
भनेको पोखराको रक्सीकाण्डको सिसिटिभी फुटेज आउँछ अब।
अब नाइ त सुख छैन नि त्यो त। कसले कति धोका रहेछ, गोर्खा जाइन गन भन्ने सुनिएको छ। हेर्नुहोस् कस्तो एनजिओ परेछ, गरिब एनजिओ, त्यो गोर्खा जाने भने त मै खुवाइदिन्थेँ कि बरु। हेर्नुहोस् खान चाहे त्यस्तो सस्तो रक्सी नै खाने हो त भने के माननीय भएर कस्तो चाहिँ तपाईँ गरिब एनजिओ परेछ, अनि त्यस्तो खाएर चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सांसदहरूको चाहिँ खिल्ली उडाउने त्यो पाइन्छ।
अघिल्लो हप्तासम्म
यो अर्को कुरा, त्यसपछि म टुङ्ग्याएँ नि। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई किन यो भनेको भने जनतामा फ्रस्ट्रेसन छ, हुँदा खाने त विदेश गए गए, हुने खानेहरू समेत न्यु रोडको 5-7 आनामा बनेको घर कुनै एउटा विदेशी व्यापारीलाई बेचेर देशै छोडेर मान्छे जान तयार भयो। तपाईँ कल्पना गर्नुहोस्, न्यु रोडमा 5-7 आना बनेको घर कम्तीमा 6 तलाको हुन्छ, त्यसको भाडा मात्रै कति आउँछ भन्नुहोस् त महिनाको? 30 लाख, 30 लाख, कम्तीमा 30 लाख हेर्नुहोस् महिनाको भाडा। त्यस्तो छोडेर जान तयार भयो मान्छे किन?
होइन,
फेरि सन्तानको नाममा एउटादेखि दुईवटा छैन, फेरि एउटादेखि दुईवटा सन्तान छैन फेरि।
त्यो त उहाँहरूको पनि कमजोरी होला नि त।
अनि भनिरहेको छ कि भन्दा यो सन्तानको भविष्यको निम्ति हामी जाँदैछौँ भनेर। यो परिस्थिति कसले सिर्जना गर्यो भन्नु त? कसले सिर्जना गर्यो?
त्यो अब व्यक्तिले नै कसरी सोध्छ, के सोध्छ।
अमेरिका चाहिँ यस्तै नेताहरूले बनाएर संसारका मान्छेहरू करोड तिरेर हिँडेर जान पनि तयार भयो। हेर्नुहोस् है, रिक्स मोलेर बाटोमा मरिन्छ बाँचिन्छ ठेगान छैन। हेर्नुहोस् 1 करोड तिरेका छन्, फेरि हिँडेरै लाग्छ अरे 1 वर्ष, 8 महिनादेखि 1 वर्ष त्यसरी जान तयार भयो। तर नेपाल भन्ने देश चाहिँ दिउँसो पाए दिउँसै छोड्ने, राति पाए राति नै छोड्ने, बिहान भए बिहानै छोड्ने,